नमस्कार, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईहरुलाई इजरायल र प्यालेस्टाइन बीच भइरहेको द्वन्द्वको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेका छौँ। भिडियो सुरु हुनुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईको सामु पुगोस्। आउनुहोस् भिडियो सुरु गरौँ। इजरायल प्यालेस्टाइन द्वन्द्व एक शताब्दीभन्दा लामो समयदेखि जारी रहेको गहिरो जरा र बहुपक्षीय भूराजनीतिक र ऐतिहासिक विवाद हो। यसको मूलमा यो स्थायी द्वन्द्वको मुख्य एउटै कारण भूभागमा प्रतिस्पर्धा गर्ने दाबी र आकांक्षाहरूमा फेला पार्न सकिन्छ। इजरायली र प्यालेस्टाइन बीच दुवै भूमिसँग ऐतिहासिक, धार्मिक र राष्ट्रिय सम्बन्ध छ, विशेष गरी ऐतिहासिक प्यालेस्टाइन भनेर चिनिने क्षेत्रसँग। इजरायलीहरूका लागि सन् 1948 देखि आधुनिक इजरायल राज्यको स्थापनाले शताब्दीहरूको सतावटपछि यहुदी मातृभूमिको लागि उनीहरूको सपनाको साकारलाई प्रतिनिधित्व गर्यो, जुन प्रलयको भयावहतामा परिणत भयो। प्यालेस्टाइनीहरूका लागि यो उही घटना जसलाई विपत्ति भनेर चिनिन्छ, उनीहरूको पुर्खाहरूको भूमिबाट उनीहरूका मानिसहरूको विस्थापन र विस्थापनलाई चिन्ह लगाइयो। धार्मिक तत्त्वहरू, विशेष गरी यहुदीहरू, इसाईहरू र मुस्लिमहरूका लागि पवित्र सहर यरुसलेमको विवादित स्वामित्वले द्वन्द्वलाई अझ बढाएको छ। पश्चिमी पर्खाल, अल अक्सा मस्जिद र Church of the Holy Sepulchre जस्ता धार्मिक स्थलहरूमा नियन्त्रण र पहुँचको बारेमा असहमतिहरूले दुश्मनीलाई गहिरो बनाएको छ। यसबाहेक इजरायलको स्थापना हुनुअघि र पछिको क्षेत्रहरूमा यहुदी आप्रवासीहरूको आगमन, क्षेत्रीय विवाद र प्रतिस्पर्धात्मक राष्ट्रिय पहिचानको साथ दशकौंको हिंसा, क्षेत्रीय विस्तार र प्यालेस्टाइनी समुदायहरूको विस्थापनको परिणामस्वरूप वेस्ट ब्याङ्कको जारी कब्जामा इजरायलद्वारा गाजापट्टीको नाकाबन्दी साथै वेस्ट ब्याङ्कमा इजरायली बस्तीहरूको निर्माण तनाव र हिंसाको अतिरिक्त स्रोत हुन्। अविश्वास, हिंसा र भूराजनीतिक कारणले गर्दा शान्तिपूर्ण समाधानका लागि वार्ताका प्रयासहरूले महत्त्वपूर्ण अवरोधको सामना गरेको छ। यसरी इजरायल प्यालेस्टाइन द्वन्द्व एउटा जटिल, गहिरो जरा भएको मुद्दा हो, जसको कुनै सहज समाधान छैन र यसको चलिरहेको प्रभाव इजरायली र प्यालेस्टाइनीहरूले मात्र नभई व्यापक अन्तर्राष्ट्रिय समुदायले पनि महसुस गरेका छन्, जसले यसलाई विश्वव्यापी राजनीतिक एक महत्त्वपूर्ण र स्थायी मुद्दा बनाएको छ। कुनै पनि व्यापक सङ्कल्पको लागि ऐतिहासिक गुनासोहरू सम्बोधन गर्न, दुवै पक्षहरूको अधिकार र आकांक्षालाई स्वीकार गर्न, सुरक्षित र दिगो सहअस्तित्वको लागि एक रूपरेखा स्थापना गर्न आवश्यक पर्दछ। हवस् त, आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।